गुड इभिनिङ, सम्पूर्णलाई स्वागत छ। आज हामीले एमबिएस फर्स्ट सेमेस्टर अनलाइन कक्षा पढ्ने भनेर जोइन हुनुभएको छ। अनलाइन प्लेटफर्म मात्रै हो र आजबाट हामीले इक्जाम नजिक आउँदैछ भन्ने थाहा पाएर एमबिएस फर्स्ट सेमको क्लास लग्नको लागि भनेर जतिजना जोइन हुनुभएको छ तपाईहरुलाई स्वागत गर्न पाउँदा आफूले खुसी महसुस गरिरहेछौँ। र अब के भइरहेछ भन्दाखेरि यहाँनिर पासवर्डमा त्यो स्मल बी र क्यापिटल बीमा समस्या भएर कोही साथीहरू जोइन हुँदै बाँकी हुनुहुन्छ। ल अब म चाहिँ केही मिनट, 5-7 मिनट, 8-10 मिनट चाहिँ तपाईँलाई क्लासको बारेमा कसरी क्लास हुन्छ, के के कुरा हुन्छ त्यो कुराको बारेमा जानकारी दिन्छु। त्यसपछि हामी फर्मल क्लासमा प्रवेश गर्छौँ। यो साउन्ड आएको छैन भन्नेहरूले आफ्नो फोनमा वाइफाई और सेलुलर डेटा भन्ने अप्सन छ, त्यो क्लिक गर्नुभयो भने साउन्ड आउँछ। अब साउन्ड नआएकोले यही बोलेको सुन्नुहुन्न। जनरल जुमको फिचर्स जनरल त्यो चाहिँ थाहा पाउनु पर्थ्यो र त्यो चाहिँ तपाईँले पेजमा मेसेज गरेर बुझ्न सक्नुहुन्छ है। ल अब एमबिएस फर्स्ट सेमेस्टर मास्टर गर्दै हुनुहुन्छ, ठुलो ठुलो सपनाहरू बुन्नु भएको छ, मास्टर गरेपछि यो गर्छु त्यो गर्छु भनेर होइन, जब प्रमोसनको लागि मास्टर गर्दै हुनुहुन्छ होला आवश्यकता भएर या अन्य यावत एबिसी कारणले चाहिँ तपाईँले मास्टर गर्दै हुनुहुन्छ। मास्टर अन्तर्गत पनि एमबिएस चुज गर्नुभयो। यो प्रोग्राम चुज गर्दै गर्दा आफ्नो विभिन्न व्यस्तताको कारणले रेगुलर कलेज जान पाउनु भएन। धेरै जागिरे हुनुहुन्छ, कोही जागिर तयारी गर्ने प्रिपरेसन गर्ने हुनुहुन्छ, कोही चाहिँ अन्य विभिन्न फ्यामिलीको या अरू एबिसी प्रब्लम्सले गर्दाखेरि रेगुलर क्लासमा जान पाउनु भएन। यो अवस्थामा क्लास कसरी लग्ने भन्दाखेरि विकल्पको रूपमा एडुजेट अनलाइन इन्स्टिट्युटले यो क्लास प्रोभाइड गरेको छ। र अब यो क्लास कसरी हुन्छ, के के हुन्छ, यो विषयमा अलिकति म कुरा गर्छु। त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने फर्दर कुराहरू बुझ्न सक्नुहुन्छ। यो साउन्डको समस्या भन्नुभएको छ। अब यहाँ चाहिँ एउटा मेसेज गरौँ है त। यो साउन्डको समस्या नि बिल्कुल तपाईँको आफ्नोमा मात्रै हो। ल अब हामी क्लासको बारेमा अलिकति गफ गर्छौँ है त। क्लासको बारेमा अलिकति कुरा गर्छौँ। अब क्लासको बारेमा अलिकति कुरा गर्छौँ। अब हामीले यो एमबिएसमा 20वटा सब्जेक्टहरू अध्ययन गर्नुपर्छ ओभरअल मास्टरमा के एमबिएस अध्ययन गर्दै गर्दा, जसमा एउटा सेमेस्टरमा 5वटा, जसरी तपाईँले ब्याचलरमा हरेक सेमेस्टरमा 5-5वटा पढ्दै आउनुभयो नि, सरी हरेक इयरमा, जस्तो फर्स्ट इयरमा 5, सेकेन्डमा 5, थर्डमा 5, त्यसै गरी यहाँनिर पनि हरेक सेमेस्टरमा 5-5वटा सब्जेक्ट पढ्नुपर्छ। या त अब 5 5 100 मार्क्सको 500 500 मार्क्सको त्यति मार्क्सको इक्जाम दिनुपर्छ। लास्ट सेमेस्टरमा गइसकेपछि अब 5वटै सब्जेक्ट हुँदैन, तर वेट चाहिँ 500 मार्क्स नै हो। यो हुँदै गर्दा अब तपाईँले फर्स्ट सेमेस्टरमा के के पढ्नु पाउनुहुन्छ, कसरी पढाइ हुन्छ भन्ने कुरा अलिकति कुरा गर्छौँ। त्यसपछि हामी फर्मल क्लासमा जान्छौँ। यो जानकारी लग्दै गर्दा तपाईँले पेन तयार गर्नुहोस् र कपी तयार गर्नुहोस्। ओल्ड is gold छ भने यो पनि तयार गर्नु पर्यो। योबाट हामीले पढ्छौँ, अहिले म कुरा गर्छु। र तपाईँले पेन र कपी चाहिँ आफ्नो साइडमा बाट जुगाड गर्ने, खोज्ने र राख्ने, व्यवस्थापन गर्ने काम पनि गर्दै गर्नु। र हामीले एमबिएस फर्स्ट सेमेस्टरमा मेन अध्ययन गर्ने भनेको 5वटा सब्जेक्ट हो। आउट अफ 5 यो दुईवटा सब्जेक्ट चाहिँ पेड क्लास हो। यो दुईवटा पेड क्लास अन्तर्गत पर्ने भनेको एउटा स्ट्याटिस्टिकल मेथड, अर्को म्यानेजरियल इकोनोमिक्स। यो दुईवटा चाहिँ न्युमेरिकल सब्जेक्ट हो, स्ट्याट र इकोनोमिक्स। अब स्ट्याटिस्टिकल मेथड तपाईँले पढेको क्लास 9 10 मा या 11 12 मा या ब्याचलरमा फर्स्ट इयरतिर या कहीँ पनि तपाईँले पढ्नुभयो नि तथ्याङ्क शास्त्र, स्ट्याटिस्टिकल मेथड, त्यसैको अलिकति बृहत रूप चाहिँ यहाँनिर अध्ययन गर्ने हो, अरू छुट्टै कुरा केही छैन है। त्यसपछि अर्को कुरा छ म्यानेजरियल इकोनोमिक्स, इको 512 यसको सब्जेक्ट कोड हो, माथि स्ट्याटिस्टिकल मेथडको एमएससी 514 सब्जेक्ट कोड हो। यो दुईवटै सब्जेक्टहरूको एकदमै प्रभावकारी पेड क्लास हुने हो है। यो दुईटा सब्जेक्टको तपाईँले पेमेन्ट गर्नुपर्छ। अहिले कति पेमेन्ट गर्ने, के गर्ने, कसरी कसरी कुरा हुन्छ सबै सुन्नुहोस् है। त्यसपछि स्ट्याटिस्टिकल मेथड र म्यानेजरियल इकोनोमिक्सको हामीले तपाईँले अध्ययन गराउँदै गर्दा, अध्यापन गराउँदै गर्दा book plus old is gold दुईटैबाट पढाउँछौँ। ओल्ड is gold भनेको क्वेसन ब्याङ्क हो, ओल्ड is gold भनेको क्वेसन ब्याङ्क हो। बुक त तपाईँलाई थाहा छ, टेक्स्ट बुक।
टेक्स्ट बुक चाहिँ अस्मिता पब्लिकेसनको पढाउँछौँ हामीले। अस्मिता पब्लिकेसनको टेक्स्ट बुक भने old is gold question collection हो, पास्ट क्वेसन कलेक्सन। अब पास्ट क्वेसन कलेक्सनमा यही पब्लिकेसन, यही चाहिँ राइटर भन्ने कुरै भएन, अब यो त आएको क्वेसन हो, जसले कलेक्सन गरेर राखे पनि भइहाल्यो, त्यो गर्छौँ। हरेकको बुक पढ्छौँ, हरेकको ओल्ड is gold पढ्छौँ, स्ट्याटको बुक पढ्छौँ, स्ट्याटको ओल्ड is gold सक्छौँ, इकोनोमिक्सको बुक सक्छौँ, इकोनोमिक्सको ओल्ड is gold सक्छौँ। यो ओभरअल कुराहरूको लागि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट कति अहिले कुरा गरौँला। त्यसपछि अर्को कुरा, अब फ्रीमा के पाउनुहुन्छ त तपाईँले? हामीले त पहिले पनि भन्दाखेरि के भनिरहेको छौँ भने न्युमेरिकल सब्जेक्टहरू पेड क्लास हो भने बाँकी जुन थ्योरी सब्जेक्ट हो त्यो चाहिँ फ्री क्लास हो। भनेपछि फ्री क्लास के के हो त? तपाईँले पढ्नुपर्नेमा पाँचवटा सब्जेक्ट अन्तर्गत दुईवटा न्युमेरिकल हो भने तीनवटा थ्योरी सब्जेक्ट हो। अब यो तीनवटा थ्योरी मध्ये एउटा छ मार्केटिङ म्यानेजमेन्ट। मार्केटिङ म्यानेजमेन्ट, यो marketing management subject code MKT 511, यो फ्रीमा तपाईँले अध्ययन गर्न पाउनुहुन्छ। अर्गनाइजेसनल बिहेभियर MGT 515, यो निशुल्क अध्ययन गर्न पाउनुहुन्छ। अनि म्यानेजरियल कम्युनिकेसन, यसैलाई कसैले इङ्ग्लिस भन्नुहुन्छ, इङ्ग्लिस नै को कुरा हो। म्यानेजरियल कम्युनिकेसन, कम्युनिकेसन चाहिँ व्यवस्थापकीय रूपमा कसरी गर्ने भन्ने कुरा, यसको चाहिँ only free writing part, not whole course। यसको फ्री राइटिङ पार्टको केही भिडियोहरू तपाईँले पाउनुहुन्छ र यसरी यो तीनवटा कुराहरू फ्रीमा पाउनुहुन्छ। यो तीनवटा कुराहरू तपाईँले उता त्यो दुईवटा पेड क्लास लगिसकेपछि, उता दुईवटा भन्नाले यो हेर्नुहोस् त, स्ट्याटिस्टिकल मेथड र म्यानेजरियल इकोनोमिक्सको पेड क्लास पर्चेज गरेर अध्ययन गर्नुभयो भने यो कुराहरू तपाईँले यो कुराहरू पाउनुहुन्छ है, यो कुराहरू पाउनुहुन्छ। यो तीनवटा सब्जेक्टहरू फ्रीमा अध्ययन गर्न पाउनुहुन्छ। यसको अलावा अब अरू तपाईँले जानकारी लिनुपर्ने कुरा भनेको फी स्ट्रक्चर कसरी हो त भन्ने कुरा, यो पनि बुझ्न आवश्यक कुरा हो हैन। अब फी तिर्नुपर्छ हैन, हामी पनि अपरेट हुनुपर्छ, चल्नुपर्छ, पसिना आएको बेला पुस्नु पर्यो, पसिना पुस्न रुमाल किन्नु पर्यो, चल्नु पर्यो नि हैन। हो कसरी अब अलिकति नोमिनल फी चाहिँ तपाईँले पे गर्नुपर्छ। त्यो नोमिनल फी कति हो भन्ने कुरा बुझ्नुहोस्। अब तपाईँले आज एउटा क्लास लग्नुहुन्छ, अलिकति क्लास लग्नुहुन्छ है, आजैबाट हाम्रो फर्मल क्लास स्टार्ट हुन्छ र स्ट्याटिस्टिकल मेथडको क्लास आजैबाट सुरु हुन्छ र तपाईँले आजैबाट पढ्न सुरु गर्ने हो। त्यसपछि तपाईँले भोलिको क्लास हुनु अगाडि तपाईँले पेमेन्ट गर्नुहुन्छ र पर्चेज, आफ्नो कोर्स पर्चेज गरेर आफ्नो कोर्स इनरोल गरेर अध्ययन गर्न सुरु गर्नुहुन्छ भने तपाईँले चाहिँ 2500 पर सब्जेक्ट तिर्दा हुन्छ र यो दुईवटाको 5000 भयो, 2500 इन्टु 2 गर्दा 5000 भयो है, 5000 भयो। यसको अलावा अब होइन म चाहिँ पार्सियल पेमेन्ट गर्छु है, अब मैले चाहिँ अहिले पहिले पे गर्दैन, एक दुई दिन पछि पे गर्छु, अहिले चाहिँ नोमिनल 1000 1500 2000 केही अहिले पेमेन्ट गर्छु, त्यसपछि केही चाहिँ फेरि बाँकी अर्को केही एक हप्तापछि दुई हप्तापछि मलाई अहिले फाइनेन्सियली प्रब्लम छ, त्यसपछि चाहिँ म पेमेन्ट गर्छु भन्नुहुन्छ भने तपाईँले के गर्ने त भन्दा 3000 पर सब्जेक्ट पे गर्नुपर्छ पार्सियल पेमेन्टको केसमा। एडभान्स पेमेन्ट र फुल पेमेन्ट अहिले गर्नुहुन्छ भने 2500 तिर्दा भयो एउटा सब्जेक्टको लागि, दुईवटाको लागि 5000 है। ल अब कुरा रह्यो पेमेन्ट कसरी गर्ने। पेमेन्ट कसरी गर्ने भन्नको लागि तपाईँले हाम्रो फेसबुक पेज, फेसबुकमा जाने, सर्च गर्ने A to Z online institute, A to Z online institute फेसबुकमा गएर सर्च गर्नुहोस्। यहाँनिर जे नाम देखिराखेको छ नि, यी यहाँनिर नाम पनि देखिएको छ A to Z online इन्स्टिच्युटको पछाडि डिस्प्ले क्यामेरा छ, त्योभन्दा अगाडि A to Z online institute छ। त्यो A to Z online इन्स्टिच्युटमा क्लिक गर्ने र A to Z online इन्स्टिच्युटमा केही त्यही चाहिँ not click, त्यो चाहिँ फेसबुकमा गएर सर्च गर्ने अनि यो फेसबुक पेज हो भेटिन्छ र त्यसमा how to make payment of MBS first sem भनेर राखिदिनु भयो भने रेस्पोन्स आउँछ। अर्थात् तपाईँले यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ 9866214616। यसमा वाट्सएप गर्नुभयो भने पनि तपाईँले डाइरेक्टली यही पेजको लिङ्क आउँछ अनि योमा वाट्सएप गर्दा यो पेजको लिङ्क आउँछ, योमा आएको लिङ्क क्लिक गरेर पेजमा मेसेज गरेर तपाईँले पेमेन्टको प्रोसिड्योर, कुन अकाउन्टमा पे गर्ने, के गर्ने सबै कुरा त्यहाँ पाउनुहुन्छ। अब मैले फेरि यहाँनिर तपाईँले के भन्यो भने फर्स्टमा पेमेन्ट गर्नुहोस् 2500। अब यहाँनिर कसैलाई लाग्न सक्छ ओहो एक दिन पनि नपढेर क्लास कसरी लग्ने भनेर। यहाँनिर केही साथीहरू देखिनु भएको छ यो 133 156 प्लिज आज नबस्दा हुन्छ, यो तपाईँको लागि आवश्यक क्लास होइन है, तपाईँको लागि आवश्यक क्लास होइन यो। अनि तपाईँहरू जस्तो यहाँनिर 210 देखिरहेको छु मैले, अनि 212 देखिरहेको छु। यो भनेको के हो भने हाम्रो स्टुडेन्टको नम्बर हो, रोल नम्बर है। अब यहाँनिर हामीले तपाईँले पेमेन्ट गरिसकेपछि तपाईँले एउटा कोड नम्बर दिन्छौँ, रोल नम्बर दिन्छौँ, त्योबाट तपाईँ त्यसको थ्रुबाट तपाईँ जोइन हुनुहुन्छ। अनि अहिले हामीसँग अगाडि चलिराखेको ग्रुपहरू छ, 200-250 स्टुडेन्टहरू पढिराख्नु भएको छ, यो धेरै पहिलाबाट चलिरहेको छ हाम्रो अरू अरू ग्रुपहरू। यो चाहिँ तपाईँको नयाँ ग्रुप हो, न्यू सेसन हो। यो न्यू सेसनमा तपाईँले हाम्रो क्लासको बारेमा या अन्य केही कुरा हेर्नु पर्यो भने युट्युबमा गएर A to Z online institute search गर्न सक्नुहुन्छ, A to Z online institute search गर्न सक्नुहुन्छ र त्यो A to Z online इन्स्टिट्युटको युट्युब च्यानलमा MBS first sem, MBS second sem, MBS third sem लगायत सबैको स्टडी मेटेरियल पाउनुहुन्छ। र तपाईँले अर्को कुरा बुझ्नुपर्ने भनेको अब क्लास कसले गर्छ त, पढाउने मान्छे को हो त्यो चिन्नु पर्यो। पढाउने मान्छे यो मात्रै हो र यो म हो। मैले तपाईँको एमबिएस फर्स्ट सेमको, एमबिएस थर्ड सेमको, एमबिएस सेकेन्ड सेमको, एमबिएस फोर्थ सेमको र तपाईँको कोही भाइ बहिनी छ, कोही छ इष्टमित्र भने बिबिएसको सबैको सबै न्युमेरिकल क्लासहरू र प्लस थ्योरिटिकल क्लासहरू पनि म स्वयंले गर्छु। त्यही भएर नो डाउट मजाले अध्ययन गर्ने। अरू केही तपाईँले बुझ्न चाहेको कुरा केही छ भने मजाले चाहिँ अहिले यहाँनिर च्याटमा राखिदिनुहोस्। रेकर्डेड भिडियो, नोट सबै कुरा पाइन्छ, रेकर्डेड भिडियो पाइन्छ, नोट पाइन्छ। नजानेको कुराहरू जति बेला पनि सोध्न सक्नुहुन्छ, नजानेको कुराहरू जति बेला पनि सोध्न पाउनुहुन्छ, पुरानो भिडियो मजाले पढ्न पाउनुहुन्छ। त्यो कुरा त नोमिनल कुरा भयो नि, त्यो फिचर्स, त्यो सर्भिस त नदिने कुरै भएन हैन। हामीले त्यो कुरा नदिने कुरै भएन। तपाईँको अगाडिको यही ब्याजकै अगाडिकोले पढेको, तपाईँहरूको साथीहरूले पढेको कुराहरू मजाले पाउनुहुन्छ। अनि होइन म चाहिँ अघिल्लो वर्षको 2023 मा इक्जाम दिएकोहरूले के के पढेछन् त्यो पढ्छु, हो के पाउनुहुन्छ है, सब कुरा पाउनुहुन्छ। र एउटा कुरा मैले अघि भन्न छुटाएको छु, त्यो कुरा पनि अहिले नै क्लियर गरौँ, पछि फेरि अर्को अर्थ लाग्छ। स्ट्याटिस्टिकल मेथडको, म्यानेजरियल इकोनोमिक्सको मैले भनेको छु कि बुक र ओल्ड is gold दुइटैबाट पढाइ हुन्छ, book plus old is gold दुईवटैबाट पढाइ हुन्छ। र एउटा कुरा मैले अघि भन्न छुटाएको, बुकको चाहिँ रेकर्डेड भिडियो पाउने हो है, बुकको रेकर्डेड क्लास दिन्छौँ हामीले भने ओल्ड is गोल्डको चाहिँ लाइभ क्लास हुने। र बुकको कुराहरू रेकर्डेड दिन्छौँ, त्यसको लागि अध्ययन गर्ने टाइम दिन्छौँ, तपाईँलाई अध्ययन गर्नुहोस् भनेर घचघचाइरहन्छौँ, किन अध्ययन गर्नु भएन भनेर मेसेज गर्छौँ, किन जोइन हुनु भएन भनेर मेसेज गर्छौँ। एक दिन तपाईँ एब्सेन्ट हुनुभयो भने किन चाहिँ एब्सेन्ट हुनुभयो भनेर पनि हामीले मेसेज गर्छौँ, कारण खोज्छौँ। र ओल्ड is गोल्डको लाइभ क्लासमा है, अनि बुकको रेकर्डेड क्लास त भइहाल्यो, त्यो दिन्छौँ, त्यसमा दिए अनुसार तपाईँले अध्ययन गर्नुपर्छ। अनि हरेक क्लासको रेकर्डेड क्लास हुन्छ है। फार वेस्टर्न युनिभर्सिटीको पनि मजाले मिल्छ, स्ट्याटिस्टिकल मेथड र म्यानेजरियल इकोनोमिक्स दुईवटैको लागि मस्त कुराहरू मिल्छ, अर्गनाइजेसनल बिहेभियरको लागि पनि कुरा मिल्छ, सबै कुरा तपाईँले पाउनुहुन्छ। यो हो त्रिभुवन युनिभर्सिटी र फार वेस्टर्न युनिभर्सिटी दुईवटैको लागि एमबिएस फर्स्ट सेमको स्ट्याट र इकोनोमिक्सको सिलेबस एउटै छ है। फार वेस्टर्न युनिभर्सिटीबाट जतिजना हुनुहुन्छ तपाईँको लागि पनि मिल्छ, चिन्ता नगर्ने। अनि टाइमको कुरा गर्नुभएको छ, टाइमको कुरा भनेको हाम्रो क्लास अफिस टाइममा कहिले पनि हुँदैन, डेमा कहिले पनि हुँदैन। यदि क्लास कहिल्यै कथम कदाचित मर्निङमा हुनु पर्यो भने 6 AM भन्दा पहिले नै सक्ने गरी हुन्छ, तर त्यो अहिले पहिला हुँदै हुँदैन है। यदि कुनै कारणले कहिल्यै हुन सक्यो भने तपाईँसँग छलफल गरेर टाइम कति राख्ने भनेर तपाईँहरूमध्ये बहुमतले रोजेको समय हुन्छ। अनि क्लासको टाइम भनेको साँझ, मास्टरको क्लास साँझ 8 बजेभन्दा पहिलाको हुँदैन, 8 बजेभन्दा पछाडि नै हुन्छ मास्टरको क्लास। सम्भवतः कुनै कारणले कहिलेकाहीँ त्यस्तो समस्या भयो भने 7 बजेदेखि पनि हुन सक्छ साँझ, तर 7 बजेभन्दा पहिला मास्टरको क्लास हुँदैन, किनभने मलाई थाहा छ म आइपुग्दैन पढाउन, तपाईँको समस्या थाहा छ, तपाईँ अफिसबाट आउनु हुँदैन मजाले है। त्यो मार्कबाट पनि 5000, अहिलेबाट पनि 5000, कोर्स कम्प्लिट 5000, इक्जामको 2 दिन अगाडि त्यो पढे पनि 5000, जहिले पढे पनि 5000, कोर्स चलिरहन्छ, जहिले जोइन हुँदा पनि त्यही हो, कोर्स कम्प्लिट हो है। ल, अरू कसैलाई केही सोध्नु छ भने मजाले सोध्नुहोस्। त्यसपछि हामी फर्मल क्लासमा प्रवेश गर्छौँ। 8 देखि 10 बजीसम्म होइन, हाम्रो क्लास भनेको 1.5 घन्टाको हुन्छ। अब अहिले फर्स्टमा चाहिँ 1 घन्टाको क्लास हुन्छ, जस्तो आज मात्रै हाम्रो क्लास 1 घन्टाको हुन्छ, अनि नत्र क्लास चाहिँ अब यता बिबिएस फोर्थ इयरको क्लास सकिँदा बित्तिकै 1.5 घन्टाको क्लास हुन्छ। अहिले रिसेन्टली क्लास चाहिँ 1 घन्टाको मात्रै हुन्छ है। बुकको नाम यहाँनिर देखाइसकेको छु, तपाईँ ढिलो जोइन हुनुभयो है। क्लास चाहिँ इक्जामसम्म चल्छ, इक्जाम जहिले हुन्छ इक्जामको 1 विक अगाडिसम्म क्लास चलिरहन्छ। यो तपाईँको यो ग्रुप हो, अर्को ग्रुप हुन्छ, अर्को ग्रुप हुन्छ, हरेक महिना नयाँ ग्रुप हुन्छ, त्यो हरेक ग्रुपमा क्लास चलिरहन्छ, त्यसमा केही भएन। एउटा स्ट्याटिस्टिकल मेथड, अर्को म्यानेजरियल इकोनोमिक्स, त्यसपछि अर्को मार्केटिङ, अर्गनाइजेसनल बिहेभियर र म्यानेजरियल कम्युनिकेसन गरेर 5वटा सब्जेक्ट है। अहिले सब्जेक्टको नाम सोध्नुभएको थियो है। एउटा मर्निङमा नि भएको भए हुन्थ्यो भन्नुभएको छ, त्यो कस्तो भने मर्निङमा भएको भए पनि हुन्थ्यो, सबैको लागि फेभरेबल हुँदैन। रेकर्डेड पाइन्छ मन्जिता म्याम, अनि मजाले रेकर्डेड नभयो भने तपाईँले कहिले दुःख पर्छ, कहिले समस्या आउँछ, कहिले नसोचेको घटना घट्छ, त्यति बेला हरेक दिन लाइभ क्लास लग्न सकिँदैन। त्यसको लागि रेकर्डेड भिडियो त अबको जमानामा त्यो नदिएर सम्भवै छैन है, त्यो नदिएर सम्भव नै छैन। 8:30 देखि ठिक हुन्छ भन्ने कुरा पनि पछि छलफल गरौँला नि, त्यसमा केही भएन। तपाईँले चाहिँ पहिला पेमेन्ट गर्नु पर्यो, जोइन हुनु पर्यो। त्यसै तपाईँको त्यो ग्रुपमा भएको साथीहरूमध्ये धेरैले चाहिँ जुन समय भन्नुहुन्छ त्यो समयमा क्लास हुन्छ, त्यसमा केही समस्या भएन। रेकर्डेड भिडियो हाम्रो मोबाइल एप्लिकेसनमा पनि पाउनुहुन्छ, वेबसाइटमा पनि पाउनुहुन्छ, तपाईँलाई हामीले लिङ्क पनि दिन्छौँ, त्यसो गर्छौँ। अनि अर्को कुरा, एउटा सब्जेक्ट पढ्नेले थ्योरी मजाले पाउनुहुन्छ, त्यो थ्योरीको यो छ नि पछाडिको यिनी कुराहरू त फ्री क्लास हो। यो हामीले फेरि तपाईँले अर्को बुझ्नुभयो, के बुझ्नुभयो, यो पढ्नेले मात्रै पाउँछ भन्ने बुझ्नुभयो? होइन, यो कुरा त हामीसँग नपढ्नेले पनि पाउनुहुन्छ। हाम्रो पेजमा मेसेज गर्नुभयो भने यो कुरा हामीसँग नपढ्नेले पनि पाउनुहुन्छ। अगाडि 5000 तिरेपछि यो अहिले 5000 खान्छ अनि यो बेच्छ भनेको होइन, त्यो भयो भने त इन्डाइरेक्टली यो पनि सेल गरेकै त भयो नि। त्यसको लोभ देखाएर यो बेच्न खोजेको होइन, यसको लोभ देखाएर त्यो बेच्न खोजेको होइन। यो फ्री हो, जसलाई पनि फ्री हो, हामीसँग नपढ्नेलाई पनि फ्री हो, हामीसँग पढ्नेलाई पनि फ्री हो। हामीले सेल गर्ने कुरा, हामीले सेल गर्ने सर्भिस भनेको ओन्ली यो कुरा हो, बुझ्नुभयो? ल, अरू केही छ कसैले? 8 बजे ठिक छ भने 8 बजे नै क्लास भइरहेछ नि, कस्तो राम्रो भयो त। ओल्ड is गोल्डको क्लास छुट्यो, ठिक छ, पार्सियल पेमेन्ट गर्दा हुन्छ, पार्सियल पेमेन्ट गर्दा हुन्छ, त्यो पार्सियल पेमेन्ट गर्दा हुन्छ, 3000 पर सब्जेक्ट पर्छ पार्सियल पेमेन्ट गर्दा स्यामसुङ है। ल, पार्सियल पेमेन्ट गर्दा पनि हुन्छ है। अब अरू कसैलाई केही छ? अरू कसैलाई केही बुझ्नु छ, जान्नु छ भने मजाले राख्नुहोस् है। अरू कसैलाई केही बुझ्नु छ भने जान्नु छ भने राख्नुहोस् 1-2 मिनटमा। त्यसै तपाईँहरूको कुरा सकिसकेपछि ओल्ड is gold publication भन्ने कुरा हुँदैन सीता म्याम। अब ओल्ड is gold चाहिँ वान सब्जेक्ट पढ्दा 2500 तिर्नै पर्ने, केही समस्या भएन। अनि अर्को कुरा छ नि एउटा महत्त्वपूर्ण कुरा, के हो त्यो थाहा छ? त्यो महत्त्वपूर्ण कुरा यस्तो हो, त्यो महत्त्वपूर्ण कुरा भनेको ल हेर्नुहोस् त, यस्तो छ त्यो महत्त्वपूर्ण कुरा। अनि हाम्रो एक दिनमा एउटा सब्जेक्ट मात्रै हुन्छ। मानौ आज स्ट्याटको पढाइ भयो भने भोलि स्ट्याट नै हुन्छ, अर्थात् मानौ आज स्ट्याटको प्रोबेबिलिटी भन्ने च्याप्टर सुरु भयो भनेपछि स्ट्याटको प्रोबेबिलिटी पहिला कम्प्लिट हुन्छ, त्यसपछि इकोनोमिक्सको क्लास हुन्छ। दुइटै सब्जेक्ट पढ्नेलाई केही समस्या भएन, एउटा सब्जेक्ट मात्रै पढ्ने पनि हुनुहुन्छ, जस्तै स्ट्याटिस्टिकल मेथड, म्यानेजरियल इकोनोमिक्स, यो पढ्ने पनि हुनुहुन्छ है। इसेवाबाट तिर्दा मिल्छ, जेबाट तिर्दा पनि हुन्छ, फेरि त्यसमा समस्या भएन। अनि स्ट्याटको प्रोबेबिलिटी सकिन 3 दिन लाग्न सक्छ, 4 दिन लाग्न सक्छ, 5 दिन लाग्न सक्छ, 6 दिन लाग्न सक्छ, 1 दिन लाग्न पनि सक्छ। त्यो डिपेन्ड्स अपन अब क्लास कसरी जान्छ, तपाईँहरूले कतिको इन्टरेक्सन गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यसपछि स्ट्याटको क्लास सकिसकेपछि के हुन्छ भन्दाखेरि स्ट्याटको प्रोबेबिलिटी सकिसक्यो भने इकोनोमिक्सको एउटा क्लास हुन्छ, त्यसपछि इकोनोमिक्सको एउटा क्लास हुन्छ, अनि भनेको एउटा च्याप्टर हुन्छ। इकोनोमिक्सको च्याप्टर 1 सकिसकेपछि फेरि अगेन आउँछौँ स्ट्याटमा पढ्छौँ, फेरि स्ट्याटको एउटा सकिन्छ, त्यसपछि इकोको अर्को, यसै गरी रोटेसन गर्दै हामीले अध्ययन गर्छौँ। त्यो गर्दै गर्दा एउटा सब्जेक्ट मात्रै पढ्ने जो हुनुहुन्छ उहाँले चाहिँ अहिले केही वेट गर्नुपर्छ। यो सालको 2024 को इक्जाम एप्रोक्स भनेको श्रावण फर्स्टतिर हुनसक्छ है। हरेक 1 बाई 1 क्वेसन सल्भ गर्छौँ। ओल्ड is गोल्डको 1 बाई 1 क्वेसन, बुकको 1 by 1 question, 1 by 1 question है। अब फेरि स्ट्याटिस्टिकल मेथडको बुकको 100% क्वेसन है, अनि इकोनोमिक्सको बुकको केही क्वेसन मात्रै, किनभने इकोनोमिक्सको ओल्ड is गोल्डमा नै अथाह क्वेसन छ, त्यो क्वेसन गऱ्यो भने मस्त पुग्छ, त्यो भएर र जे चाहिँ पुग्यो होइन त्यो भइहाल्यो। थ्योरी वाट्सएपमा मेसेज गर्नुभयो भने पाउनुहुन्न, पेजमा मेसेज गर्नुपर्छ है। एउटा सब्जेक्ट पढ्नेको रेगुलर हुने भएन नि होइन, रेगुलर हुने भयो त भएन। स्ट्याट हुन्छ त्यति बेला इकोनोमिक्स हुँदैन, त्यति बेला इकोनोमिक्सको सेल्फ पढ्नुपर्छ है। बुक छैन भने हामीले क्वेसन मजाले, अब हेर्नुहोस् अर्को कुरा, त्यो फोटो यहाँनिर ठ्याक्क भेटिएन। अब यस्तो हुन्छ, तपाईँले पेमेन्ट गर्नुहुन्छ एट फर्स्टमा, हेर्नुहोस् है, स्टेप 1 मा पेमेन्ट हुन्छ, त्यसपछि तपाईँले हाम्रो पेजमा मेसेज गर्नुहुन्छ, पेमेन्ट गर्नको लागि पनि पेजमा मेसेज गरेर अकाउन्ट नम्बर माग्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ। त्यसपछि मेसेन्जर ग्रुपमा जोइन हुनुहुन्छ, मेसेन्जर ग्रुपमा, र हामीले मोबाइल एप्लिकेसनमा पनि तपाईँलाई म्यानुअली एड गर्छौँ, केही दिन लाग्छ त्यसको लागि। त्यसपछि मोबाइल एप्लिकेसनमा पनि एड गर्छौँ, तपाईँले कोर्स पर्चेस गरेर त्यो सबै कुराहरू हामी सिकाउँछौँ। अनि यसपछि मेसेन्जर ग्रुपमा एड भइसकेपछि अर्को छ टेलिग्राम च्यानलमा पनि एड गराउँछौँ। अनि तपाईँलाई हरेक दिन, हरेक जस्तो आज के पढाइ हुन्छ भन्ने कुरा आजको क्लास हुनुभन्दा 1-1.5 घन्टा अगाडि यो दुईवटै ग्रुपमा हामीले तपाईँलाई क्वेसन पठाइदिन्छौँ। र तपाईँसँग यो ओल्ड is gold छैन भने, जोसँग यो ओल्ड is gold छैन भने नि है, यो ओल्ड is gold जोसँग छैन नि, यो ओल्ड is gold नभए पनि क्वेसन हामीले यो पठाउँछौँ। तर मैले के भन्छु भने ओल्ड is gold किन्नुहोस्, खाजा खाएर जाने पैसा हो। यसको प्राइस अहिले कति छ भने यसको प्राइस 225 छ, भ्यालीमा हुनुहुन्छ भने 200 मा आउँछ, अब होइन बाहिर हुनुहुन्छ भने 225 पऱ्यो। अब 225 मा किन्ने, थ्योरी नेपाली इङ्ग्लिस जुनमा पनि मिल्छ है, थ्योरी नेपाली इङ्ग्लिस जुनमा पनि मिल्छ। यो 2024 को इक्जाम श्रावण फर्स्टतिर हुन सक्छ, एप्रोक्स कुरा हो। अरू कसैलाई केही छ?
अरू कसैलाई केही छ? थ्योरी चाहिँ यो दुईवटामा सकिसकेपछि भयो। क्लास इरेगुलर हुँदैन, क्लास रेगुलर हुन्छ। एउटा सब्जेक्ट पढ्दाखेरि त्यस्तो हुँदैन कि त्यो तपाईँले चाहिँ इरेगुलर भन्नुभयो नि त्यसो हुँदैन। तपाईँले एउटा सब्जेक्ट पढ्नुहुन्छ, मानव स्ट्याट पढ्नुहुन्छ, इकोनोमिक्स पढ्न पाइएन। इकोनोमिक्सको एउटा च्याप्टर हुने बेलासम्म स्ट्याटकोले प्र्याक्टिस गरेर बस्ने हो। स्ट्याटको हुन्छ नि, जस्तै स्ट्याटको च्याप्टर 1 सकिन्छ अनि इकोनोमिक्सको च्याप्टर 1 सुरु हुन्छ, त्यो पिरियडमा त स्ट्याटको च्याप्टर 1 को आफूले प्र्याक्टिस गर्नु परेन त, कि यो मान्छेको भर मात्रै पढ्ने आफूले गर्दै नगर्ने, त्यस्तो त हुँदैन। अलिकति त आफूले पढ्नै पर्यो। सबैको रेकर्डेड पाइन्छ नि, हरेकको रेकर्डेड पाइन्छ। अबको जमानामा रेकर्डेड नभएर त गाह्रो हुन्छ। इक्जामको कुरा मैले बार बार गरिरहेको छु सुजाता म्याम, श्रावण फर्स्टतिर हुनसक्छ। थ्योरीको नोट पाइन्छ, पिडिएफ पनि पाइन्छ, ह्यान्ड्स रिटर्न, अनि चाहिँ भिडियो पनि हुन्छ, सब हुन्छ। कोर्स सकिन्छ र कोर्स 20 दिनमा सकिन्छ लास्ट सेसन। अहिलेको सेसन त रिभिजन हुन्छ, सकिने होइन, कोर्स रिभिजन हुन्छ। यो ब्याचको जो यो वैशाख 10 देखि सुरु भएको कोर्स रिभिजन हुन्छ। सक्नु नसकिकन रिभिजन हुँदैन, सकिन्छ त्यसपछि रिभिजन हुन्छ। अरू कसैलाई केही छ? ल केही छ भने इन्स्ट्यान्ट है। अनि यो कुराहरू गर्दै गर्दा कपी पेन तयार छ नि होइन? भोलि हो नि आइहाल्छ, यसरी आउँछ, हेर्नुहोस् त, यसरी नोटिस आउँछ तपाईँको। अब तपाईँ हाम्रो केमा जोइन हुनुहुन्छ त भन्दा पछि त हाम्रो पेजमा हुनुहुन्छ, ग्रुप हुन्छ, हरेक कुरा हुन्छ। अब यसरी यहाँनिर मेसेन्जर ग्रुप हुन्छ, हेर्नुहोस्। अब यहाँनिर अहिले हेर्न दिएन होइन, यहाँबाट जस्तो मेसेन्जर ग्रुप हुन्छ, मेसेन्जर ग्रुपमा जोइन हुनुहुन्छ। अब अहिले चाहिँ यहाँनिर म तपाईँलाई भोलिको नोटिस कसरी हुन्छ भनेर देखाउँछु। ल हेर्नुहोस् त, भोलिको नोटिस जस्तो यहाँनिर आजको नोटिस हिजो आउँछ, हेर्नुहोस् है। म यहाँनिर तपाईँलाई देखाउँदैछु, यो क्वेसन हो। ल यो यहाँनिर एकछिन लोड, ल हेर्नुहोस् त, सेड्युल फर वैशाख 10 भनेर देखियो नि होइन, वैशाख 10 को लागि सेड्युल आज हो नि वैशाख 10। ल यी वैशाख 10 को लागि सेड्युल, वैशाख 10 को लागि के भयो त, बिबिएस फोर्थ इयरको क्लास थियो 7 बाट 8। अहिले तपाईँहरूको MBS first semester new group हो 8 देखि 9, एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्सको क्लास छ अहिले भर्खर 9 देखि 10, त्यो भनेको पहिला चलिराखेको क्लास हो। एमबिएस थर्ड सेमको क्लास चाहिँ वैशाख 16 बाट सुरु हुँदैछ पर्सिबाट। यसरी चाहिँ हरेक दिन आउँछ, हरेक दिन नोटिस आउँछ। यही कुरा तपाईँको मेसेन्जर ग्रुपमा पनि जान्छ, जहाँ जतासुकै यो अघिल्लो दिन थाहा हुन्छ, 22 घन्टा पहिला हालेको हो नि त, हिजो 10 बजे हालेको कुरा हो है। यस्तो हुन्छ, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। डन, ठिक छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। ठिक छ, बुझ्नुभयो? ल बुझ्नुभयो नि होइन? बुझ्नुभयो कि बुझ्नु भएन? कुरा बुझ्नुभयो? ल कुरा बुझ्नुभयो भने अब अरू केही छ कुरा? भन्नुहोस् त। केही छैन नि, त्यो ढुक्क छ नि, त्यसमा कुनै समस्या छैन, त्यो डाउट लिनु गर्नुपर्ने आवश्यकै छैन। अब अर्को कुरा हो, त्यो पनि त छ त एउटा कुरा त, त्यो कुरा गर्न आवश्यक छ नि। के कुरा गर्न आवश्यक छ भने तपाईँहरूले मलाई विश्वास गर्नुहोस् भन्ने कुरा त बुझाउनु पर्यो पहिला, नत्र त कुरो त बिग्रियो। ल किन मलाई विश्वास गर्ने त, किन ए टु जेड अनलाइन इन्स्टिट्युटको क्लास लग्ने? 4मा 4 ग्रेड ल्याउनको लागि ए टु जेड अनलाइन इन्स्टिट्युटको क्लास लग्ने। अब 4मा 4, 3.9 होइन, 3.8 पनि होइन, 4मा 4, अब 4 आउट अफ 4 है, 4मा 4 ल्याउने हो। र अब के हुन्छ, नेपाली मिडियममा सबमा हुन्छ कि theory, Nepali English free class यो युट्युबमा जानुहोस्, हेर्नुहोस् जति पनि पाउनुहुन्छ है। युट्युबमा हेर्नुहोस् जति पनि हाम्रो फ्री क्लास छ। ए टु जेड अनलाइन इन्स्टिट्युटको युट्युब च्यानलमा जानुहोस्, एमबिएस फर्स्ट सेमिस्टर भन्ने प्लेलिस्टमा जानुहोस्, त्यहाँ टन्नै फ्री क्लास छ नि, फ्री क्लासको समस्यै भएन। त्यो फ्री क्लास हेर्ने हो त, केही समस्या छैन। थ्योरीको क्लास, थ्योरीको भिडियो पाउनुहुन्छ। ल अर्को कुरा, अस्ति मात्रै फर्स्ट सेमको रिजल्ट आयो नि होइन, केही दिन भयो, केही महिना, 1-1.5 महिना भएको छ, त्यो फर्स्ट सेमको रिजल्ट आएको छ। मसँग लास्ट 20 दिनको एउटा स्पेसल क्लास चलेको थियो कि तपाईँको सिनियर ब्याचको, त्यो स्पेसल क्लासमा एक दिन नपढेको मान्छेहरू हुनुहुन्थ्यो है, एक दिन नपढेको हुनुहुन्थ्यो। उहाँले चाहिँ 4मा 4 ल्याउनु भएको छ, मस्टले 4मा 4, स्ट्याटमा 4मा 4, 3.9 पनि होइन, 3.8 पनि होइन, 4मा 4 है। त्यो भएर मार्क्स पनि आउँछ बेटर। अब तर कुरा चाहिँ के हुनुपर्छ भने पढ्नु चाहिँ पर्छ, मैले भनेअनुसार पढ्नु चाहिँ पर्छ। अब म केही रुल्सहरू पनि भनौँला। पेमेन्ट कसरी गर्ने भन्नको लागि यहाँनिर छ नि ए टु जेड अनलाइन इन्स्टिट्युट, यो फेसबुकमा गएर सर्च गर्नुहोस् ए टु जेड अनलाइन इन्स्टिट्युट। इको क्लास हुन्छ नि, इको स्ट्याट थ्योरी सब 5वटैको हो, क्लास हुने 5वटैको हुन्छ, जसमा कम्युनिकेसनको फ्री राइटिङ पार्ट हुन्छ, अरू त कम्प्लिट 100%। ल हेर्नुहोस् है, A to Z online institute page छ, फेसबुकमा गएर यो नामको पेज सोच्ने र मेसेज गर्ने। थ्योरीको लाइभ क्लास, थ्योरीको रेकर्डेड हुन्छ अञ्जली म्याम। ल अब ध्यान दिनुहोस् त, अब हामी फर्मल क्लासमा प्रवेश गर्छौँ। फर्मल क्लासमा प्रवेश गर्नु पूर्व एउटा दुईटा रुल्सहरू थाहा पाउँ है।
युट्युबमा सबै सिलेबसको छैन, युट्युबमा त स्पेसली विज्ञापनको लागि राखेको भिडियोहरू हो, त्यहाँ हेर्न चाहिँ सक्नुहुन्छ। कस्तो पढाउँदो रहेछ यो मान्छेले भनेर हेर्न पर्यो। विश्वास गर्न लायक बजार छैन होइन, यतिकै विश्वास गर्न योग्य बजार छैन, विश्वासको लागि त्यो राखेको। शनिबार क्लास हुँदैन, शनिबार अहिले फर्स्टमा क्लास हुँदैन, इक्जामको नजिक चाहिँ शनिबार पनि क्लास हुन्छ। हुन्छ हुन्छ, त्यो भइहाल्छ ग्यालेक्सी, सबैले आफ्नो नाम राख्न सकेसम्म। ल अब ध्यान दिनुहोस्, अब हामी फर्मल क्लासमा जान्छौँ। अब तपाईँको केही क्युरिजहरू छ, केही नबुझेको कुरा छ, केही चाहिँ जान्नु मन लाग्यो, केही बुझ्न मन लाग्यो भने त्यसपछि तपाईँले हाम्रो पेजमा मेसेज गर्ने है, अरू कुरा त छँदैछ। ल अब ठिक छ। अब तपाईँले डाउटली विश्वास गर्दा हुन्छ। यो चाहिँ लाइभ पनि आउँछ आजको क्लास त, युट्युबमा पनि हेर्दै हुनुहुन्छ होला कसैले, युट्युबमा हेर्नेहरूले पनि जोइन हुनुहोस्, क्लास पढ्नुहोस्। ल अब ध्यान दिनुहोस्, अब क्लासमा केही रुल्स हुन्छ, जहाँ पनि रुल्स हुन्छ, तपाईँको फ्यामिलीमा रुल्स छ, तपाईँको अफिसमा रुल्स छ, अर्कोमा रुल्स छ, पब्लिकेसन अस्मिता। अनि के भयो भने त्यो रुल्समा रुल्स नम्बर 1, आज फर्स्ट दिनमा जे पढ्छौँ भोलिको क्लास जोइन हुनु पूर्व तपाईँले त्यो कुरा जान्नुपर्छ। तपाईँ अफिसर हुनुहुन्छ, तपाईँ सुब्बा हुनुहुन्छ, तपाईँ नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी हुनुहुन्छ, तपाईँ अर्को कर्मचारी हुनुहुन्छ, तपाईँ जागिरको तयारी गर्दै हुनुहुन्छ, या तपाईँ बिल्कुल फ्रीमा भएर घरमा बसिराख्नु भएको छ, त्यो कुरा छुट्टै छ। तर यो संसारमा आइसकेपछि यो 1-1.5 घन्टाको समय एटजेट अनलाइन इन्स्टिट्युटसँग बिताइसकेपछि यहाँनिर हामीले आज जे पढ्छौँ त्यो कुरा आजै कम्प्लिट गरेर सुत्छौँ, या भोलिको क्लास अगाडिसम्म आफ्नो कुन समय फेभर हुन्छ त्यो समयमा अनिवार्य 100% क्लियर गरेर जोइन हुन्छौँ, नत्र जोइन नै हुँदैनौँ। एक नम्बर रुल्स है, नत्र के जोइन हुँदैनौँ, बुझ्नुभयो नि? पढ्नुहोस् मात्रै होइन, नत्र जोइन नै नहुँदैन, सेकेन्ड डे काम नै छैन, 100% कुरा है। फर्स्ट डे आज जे कुरा पढ्छौँ त्यो कुरा चाहिँ तपाईँले एक दिनमा आज जे पढ्छौँ त्यो कुरा भोलिको क्लास हुनु अगाडि जान्नु भएन भने, बुझ्नु भएन भने, त्यसपछि चाहिँ तपाईँले के गर्नु भएन भने त प्र्याक्टिस गर्नु भएन भने, याद गर्नु भनेको कुरा याद गर्नु भएन भने भोलिको क्लास जोइन नहुँदा हुन्छ। त्यो अहिले भनेको है। फेरि मैले भोलि चाहिँ नाम भन्छु, ए यो नाम गरेको म्याम सर किन नजानेको भनेर यत्रो मार्केटमा यत्रो सबको अगाडि लाज हुन्छ। तर नजानेपछि बर्बाद छ। अनिवार्य हो जोइन हुनु पूर्व हरेक दिन जोइन हुनुपर्छ र हरेक दिन जोइन हुनु पूर्व अघिल्लो दिन पढाएको कुरा जान्नै पर्छ, त्यसको नो अप्सन है, जान्नै पर्यो, बाध्यात्मक छ, छँदै छैन अरू अप्सन है, जान्नै पर्यो एक है। अब कुरा नम्बर दुई, मैले भनेको मान्नुपर्छ। तपाईँ छुट्टै पोस्टमा हुनुहुन्छ, तपाईँको छुट्टै पहिचान छ, तपाईँको छुट्टै अस्तित्व छ बजारमा, तर यहाँ आइसकेपछि तपाईँ मेरो स्टुडेन्ट हो, अनि स्टुडेन्टले टिचरले भनेको मान्नै पर्छ, त्यो अरू कुनै विकल्पै छैन र जे भनिन्छ मान्नुपर्छ। भोलि यो पढ्छौँ ओके, यसरी पढौँ ओके, ल यति बेला जोइन हौ ओके है, इन्स्ट्यान्ट मान्नुपर्छ र यो हिसाब गर्नुहोस् ओके। अनि जुन च्याप्टर सकिन्छ अब 3 नम्बरमा, जस्तो अब आज हामीले पढ्छौँ स्ट्याटिस्टिकल मेथड पढ्छौँ, स्ट्याटको प्रोबेबिलिटीबाट आजको क्लास सुरु हुन्छ। स्ट्याटको प्रोबेबिलिटीबाट सुरु भयो भने स्ट्याटको प्रोबेबिलिटी आज पढ्यौँ भने त्यो प्रोबेबिलिटीको जुन दिन सकिन्छ नि च्याप्टर सकिँदाको बेला ओल्ड is गोल्डको हरेक क्वेसन गरेर मलाई सबमिट गर्नुपर्छ। सबमिट नगर्नुभयो भने फेल हुनुहुन्छ, अनि फेल भयो भने 5000 पनि गयो, हरेक दिन 1.5 घन्टा समय भएको पनि बर्बाद भयो त्यो 1-1.5 घन्टा समय, र फेल भयो, आफ्नो प्रमोसन रोक्यो, दोस्त भयो, बुझियो नि होइन? रुल नम्बर 3। यति भइसकेपछि तपाईँले केही कुरा जान्नुहुन्न, प्र्याक्टिस गर्दाखेरि तपाईँ अब फेरि तपाईँको अफिस छ, अर्को छ, जागिर छ, काम छ, धन्दा छ, व्यापार छ, जे सुख छ, अब तपाईँले प्र्याक्टिस गर्दै गर्दा जान्नु भएन भने इन्स्टेन्ट मलाई पर्सनल मेसेज गर्ने। त्यो नेपालको कहीँ नै कुनै पनि इन्स्टिट्युटमा डाइरेक्ट टिचरलाई मेसेज गर्ने सर्भिस छैन। इन्स्टेन्ट तपाईँले मलाई पर्सनल मेसेज गर्न सक्नुहुन्छ, म समय निकालेर तपाईँको रेस्पोन्स गर्छु। जति बेला गर्नुहुन्छ, 12 बजेदेखि बिहान 4 बजेसम्म गर्दैन, त्यो बाहेकको समयमा तपाईँले जति बेला मेसेज गर्नुहुन्छ मेरो फुर्सद निकालेर म त्यसको रेस्पोन्स गर्छु। तर त्यो क्वेसन सोध्दै गर्दा तपाईँले कसरी सोध्नु पर्यो भने क्वेसनको के गर्ने त, क्वेसनको फोटो खिचेर पठाउनुपर्छ, आफूले ट्राई गरेर त्यो ट्राई गरेको रफ पठाउनुपर्छ। म भन्छु कसैले के गरेर सोध्छ थाहा छ, यसरी हेर्छ अनि एउटा कुनै च्याप्टरको 2020 नम्बरको क्वेसन गरिदिनुहोस् भन्यो भने बर्बाद भयो, किनभने मैले ओल्ड is gold बोकेर हिँडेको हुँदैन। तपाईँले सो के गर्नुपर्छ त, क्वेसनको फोटो खिच्ने, यो क्वेसनको मैले प्र्याक्टिस गर्दै गर्दा चाहिँ यस्तो बिग्रियो के होला भनेर सोध्ने। अनि कसैले के गर्छ त, यसो क्वेसन हेऱ्यो, हात हेराउनेले हात हेरेर तिम्रो चाहिँ 80 वर्षमा आयु सकिन्छ भने जसरी यो क्वेसन हेऱ्यो, टक्क क्वेसन हेरेपछि यो चाहिँ अलि अप्ठ्यारो छ कि भनेर ट्याक्क 2 नम्बरको क्वेसन सोध्ने, त्यसो गऱ्यो भने त्यसको रेस्पोन्स हुँदैन। तर रिजनेबल छ, आफूले गर्नुभएको छ, प्र्याक्टिस गर्दा पनि नमिलेको छ भने अल टाइम रेस्पोन्स हुन्छ, त्यसमा कुनै समस्या छैन। ल यति कुरा हो, यति रुल्सहरू भयो, पेमेन्टको कुराहरू पनि भयो, पेमेन्ट कसरी गर्ने कुरा पनि भयो। अझै पनि पेमेन्ट गर्नको लागि मैले फेरि पनि भने तपाईँलाई, पेमेन्ट गर्नको लागि यहाँनिर यी एटुजेड अनलाइन इन्स्टिट्युटको फेसबुक पेजमा मेसेज गर्नुहोस्, अर्थात् यो नम्बरमा वाट्सएप गर्नुहोस् र पेमेन्ट कसरी गर्ने भन्नुहोस्। यो नम्बरमा वाट्सएप गर्नुभयो भने यही पेजको लिङ्क आउँछ, त्यो लिङ्क क्लिक गरेर यो पेजमा जानुहोस् र यो पेजमा या फेसबुकमा डाइरेक्ट गएर यो पेजमा मेसेज गर्नुहोस् र तपाईँले के गर्नुहोस् त भन्दाखेरि कसरी पेमेन्ट गर्ने भनेर पेमेन्टको जानकारी लगेर पेमेन्ट गर्नुहोस्, जोइन हुनुहोस्, मेसेन्जर ग्रुपमा जोइन हुनुहोस् अनि रेगुलर क्लासमा जोइन हुने त्यो काम गर्छौँ। ल अब आजको फर्मल क्लास सुरु गर्छौँ। अब आज चाहिँ हामीले MBS first semester statistical method अन्तर्गत स्ट्याट अन्तर्गत च्याप्टर फर्स्टमा छ प्रोबेबिलिटी। च्याप्टर फर्स्ट च्याप्टर वानमा छ प्रोबेबिलिटी। प्रोबेबिलिटी छ, यो प्रोबेबिलिटी अध्ययन गर्छौँ। यसलाई नेपालीमा सम्भाव्यता भन्छ। यो प्रोबेबिलिटी यसलाई नेपालीमा सम्भाव्यता भन्छ। केस स्टडी अब यसमा भइहाल्छ नि, केस सब कुरा हुन्छ कि 100मा 100% भयो नि, 100% भयो नि, पढाइसकेपछि फेरि यो नहुने ब्रिफ एन्सर क्वेसन मात्रै हुने भन्ने कुरै भएन, सब कुरा भइहाल्छ नि। ल अब चाहिँ आज इकोनोमिक्स होइन, जसको इकोनोमिक्स मात्रै चाहिँ हुनुहुन्छ तपाईँले चाहिँ पेमेन्ट गर्नुहोस् र पेमेन्ट गरिसकेपछि ग्रुपमा जोइन हुनुहोस् र तपाईँले के गर्नुहोस् भने पहिलेको क्लासको रेकर्डेड क्लासहरू माग्नुहोस्, त्यो हेरेर अध्ययन गर्दै गर्नुहोस्। यता प्रोबेबिलिटी सकिन्छ, टक्क तपाईँलाई इन्फर्मेसन आउँछ, यो दिन यो बजे क्लासमा जोइन हुनुहोस् भनेर मेसेज आउँछ, त्यो दिन टक्क क्लासमा जोइन हुनुहोस्, मजाले पढौँ, ठीक छ। ल let's start probability. आजको फर्स्ट क्लास प्रोबेबिलिटीबाट सुरु गर्छौँ। प्रोबेबिलिटी सम्भाव्यता। तपाईँले यो प्रोबेबिलिटी तपाईँले क्लास 9 मा पढ्नुभएको है, क्लास 9 मा प्रोबेबिलिटी पढ्नुभएको र अरू क्लासहरूमा पनि ब्याचलरमा बिबिएस पढ्नुभएको हो भने बिबिएस फर्स्ट इयरमा पनि प्रोबेबिलिटी पढ्नुभएको। तर यहाँनिर अलिकति प्रोबेबिलिटीलाई अलिकति बृहत रूपमा हामीले अध्ययन गर्छौँ र त्यहाँ जे बेसिक कुरा थियो त्यसलाई अलिकति बृहत रूपमा अध्ययन गर्छौँ। ल let's start. प्रोबेबिलिटीको कुरा बुझ्नु अगाडि हामीले सेट बुझ्नु आवश्यक छ है। प्रोबेबिलिटीको कुरा बुझ्नु अगाडि हामीले सेट बुझ्नु आवश्यक छ। ल सेट बुझ्छौँ, ल ध्यान दिनुहोस् है। अब प्रोबेबिलिटी बुझ्नु अगाडि सेट बुझ्नु आवश्यक छ। अब हामीले के बुझ्छौँ त? सेट बुझ्छौँ। के बुझ्छौँ? सेट बुझ्छौँ। सेट बुझ्ने है त। सेट भनेको समूह, तपाईँलाई थाहा छ नि होइन? सेट, यो सेटको कुरा तपाईँले सानो कक्षामा पढ्नुभएको हो, पक्कै पनि थाहा छ। सेट थाहा नभएको सायदै कम हुनुहुन्छ है। सेट थाहा नभएको सायदै हुनुहुन्छ है। सेट थाहा नभएको सायदै हुनुहुन्छ भनेको अलिक कम हुनुहुन्छ। ल हेर्नुहोस् त, यसले नमानेको ल है, सेट थाहा नभएको सायद कम हुनुहुन्छ। ल अब सेटको कुरा गर्दैछौँ। मानौ यो ए छ, यो बी छ है। अब यहाँनिर युनियन छ, ठीक छ। ल यो सेट छ। अब सेट बुझौँ है त, मजासँग सेट बुझ्छौँ। अब यहाँनिर म केही सेटको कुरा गर्छु। ल हेर्नुहोस् है, यो पुरै एरिया, यो एरिया भनेको ए को एरिया हो र अर्को एरिया कुन त भन्दाखेरि यो एरिया भनेको बी को एरिया हो, ठीक छ। अनि यो बिचको एरिया भनेको ए र बी को के हो त? इन्टरसेक्सन पार्ट हो, अर्थात् ए को पनि बी को पनि साझा पार्ट हो, ठीक छ। अनि यो पुरै यो बाहिरको एरिया छ नि, यतादेखि यतासम्म यो पुरै भनेको समग्र सेटको एरिया हो, अर्थात् युनियन हो है। अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने विभिन्न कुराहरू निकाल्न सक्नु पर्यो। पिए युनियन बी भनेको के हो, पिए इन्टरसेक्सन बी भनेको के हो, अर्थात् पिए वानली भनेको के हो, पिबी वानली भनेको के हो, यिनी कुराहरू बुझ्नु पर्यो। लेखेर स्टेटमेन्ट बुझ्नुभन्दा पहिला यहाँनिरको यो टेबल बुझ्नुपर्छ। सो टेबल बुझ्ने काम मेन काम हो, पहिला टेबल बुझ्छौँ है। ल हेर्नुहोस् त, अब यहाँनिर ए वानली भनेको यति मात्रै कुरा हो, किनभने यो यताको पार्टमा बी पनि आएर छोइएको छ हो। ए वानली भनेको कति रहेछ त? यति मात्रै। अनि यो पार्ट त यो छ नि, यो पार्ट बीले पनि छोएको छ, त्यो भएर ए वानली भनेको यो अहिले केरकार गरेको पार्टमा, ठिक छ। बी वानली भनेको कुन पार्ट त? बी वानली भनेको यति मात्रै पार्ट हो। अनि यता किन बी वानली भएन भन्दाखेरि यो पार्ट त एले पनि छोएको छ, एले कभर गरेको छ, भनेपछि बी वानलीमा एले कभर गरेको पार्ट आएन, ठिक छ। ए र बी को साझा कुरालाई ए इन्टरसेक्सन बी भन्छौँ। ल ए इन्टरसेक्सन बी भनेको ए इन्टरसेक्सन बी यो सिम्बलले जनाउँछौँ। यो भनेको कति हो भन्दाखेरि ए को पनि बी को पनि, ए को पनि बी को पनि, यति कुरा चाहिँ ए इन्टरसेक्सन बी हो, ठिक छ। अब ए युनियन बी भनेको के हो त? ल हेर्नुहोस् है, A union B, A union B भनेको ए र बी को समग्र रूप कति हो त भन्दाखेरि यति पनि हो, यति पनि हो, यति पनि हो, सब कुरा हो है, सब कुरा हो। यो भनेको ए युनियन बी हो। तपाईँले ए युनियन बी निकाल्नको लागि यो पार्ट, यो पार्ट, यो पार्ट, सब पार्ट जोड्नुपर्छ, ठिक छ। ल ठिक छ। अब यहाँनिर अलिकति दुई चारवटा सानो टुक्रे फर्मुलाहरू लेखेर आजको क्लासलाई फर्मल्ली सुरु गर्छौँ। ल let's start. ल हेर्नुहोस् है, probability of A union B, दुईवटा डिफ्रेन्ट इभेन्ट हुन सक्छ, त्यो दुईवटा डिफ्रेन्ट इभेन्टहरू समग्रमा पर्न सक्ने सम्भाव्यता कति भन्ने कुरालाई probability of A union B भन्छौँ। र यो केसमा probability of A union B, अहिले ल प्रोबेबिलिटीको कुरा छोडिदिनुहोस्, सानो कक्षामा ए युनियन बी गर्दा के लेखेको थियौँ भन्ने कुरा मात्रै बुझ्नु न। ल हेर्नुहोस् त, ए युनियन बी कति कुरा हो, यो ए समग्र जोडियो, अर्को कलर युज गरौँ। ल हेर्नुहोस् है, एकदमै बुझ्नुहोस् है। ए अहिले पछि तपाईँले अहिले यदि टिप्न झ्याउ लाग्छ भने अहिले बुझ्ने मात्रै, पछि मैले यसको पिडिएफ गराएर तपाईँलाई दिन्छु, अनि त्यो पिडिएफ हेरेर तपाईँले आफूले राइट डाउन गर्न सक्नुहुन्छ। सो बुझे मात्रै पनि हुन्छ। अब कस्तो सहज मान्नुहुन्छ त्यही गर्नुहोस् है। यो ए को पुरै जोड्नु पर्यो, ठिक छ, probability of A done plus अनि बी को सबै कुरा जोड्नु पर्यो, बी भनेको ई यति हो, बी को सबै कुरा जोड्नु पर्यो, प्रोबेबिलिटी अफ बी, ठिक छ। तर ए को एतिरबाट हेर्दा पनि यो पार्ट मेरो हो भनेको छ, बीतिरबाट हेर्दा पनि यो पार्ट मेरो हो भनेको छ। तपाईँको बुवा आमा दुईजना हो, अब आमा मात्रै हेर्नुहोस्, तपाईँको आमा एकजना हो, मानौ तपाईँहरू दुई भाइ हुनुहुन्छ, भाइ बहिनी दाइ भाइ जो जो हुनुहुन्छ दुई भाइ हुनुहुन्छ। बा आमा बुवा आमा के के भन्नुहुन्छ है, तपाईँको आमा त तपाईँको पनि हो, तपाईँको भाइको पनि हो, तपाईँले पनि मेरो भन्नुभएको छ, तपाईँको भाइले पनि मेरो भन्नुभएको छ, तपाईँले पनि मेरो भन्नुभएको छ, तपाईँको बहिनीले पनि मेरो भन्नुभएको छ, दुईतिरबाट मेरो मेरो भयो। अब तपाईँले जनगणना हुँदैछ होइन, सेन्सस भयो अनि चाहिँ जनगणना भयो तपाईँको, तर तपाईँहरू दुई भाइ त अलग अलग बस्नुभएको छ। तपाईँले के भन्नुहुन्छ, मेरो घरमा म र मेरो मम्मी या आमा दुईजना छौँ भन्नुहुन्छ होइन, दुईजना सदस्य छौँ। तपाईँको भाइले पनि म र मेरो आमा दुईजना छौँ भन्नुहुन्छ, जम्मा जम्मी चारजना हुन्छ। अनि खासमा तपाईँको फ्यामिलीमा भएको चारजना हो त होइन, कति हो, तिनजना मात्रै हो। अब के गर्नु पर्यो, तपाईँतिरबाट जोडेको दुईजना र तपाईँको भाइकोतिरबाट जोडेको दुईजनामा एउटा मम्मी बढी हुनुभयो, घटाइदिउँ, वान घटाउनु पर्यो नि। सेम कुरा एतिरबाट पनि यो आइसक्यो, बीतिरबाट पनि आइसक्यो, एकतिरबाटको घटाइदिउँ होइन। लाइन गयो भने रेकर्डेड आउँछ है, लाइन गएर आएको भने रेकर्डेड हुन्छ, आजको त युट्युबमै आउँछ, केही चिन्ता नगर्ने है। ल भनेपछि यो बिचको पार्ट दुई पटक जोडिएको छ, एक पटक आउट गरिदिउँ। ल आउट गरौँ त, ल हेर्नुहोस् त आउट गरौँ। आउट गर्ने भनेको घटाउने, के घटाउने भन्दाखेरि ए इन्टरसेक्सन बी, मैले अघि भनिसकेको छु ए इन्टरसेक्सन बी, यो बिचको कम्बो पार्ट, कम्बाइन्ड पार्ट दुइटैको साझा भागलाई ए इन्टरसेक्सन बी भन्छौँ। ल अनि मैले के गर्छु भने तपाईँलाई यो केही कुरा लेखिसकेपछि यो कुरा यसरी सार्नु अगाडि मैले तपाईँलाई यो कुरा बुझ्नुभयो भन्छु, यसको जवाफमा तपाईँले यस र नोमा जवाफ दिनुपर्छ है, यस र नोमा जवाफ दिनुपर्छ। र अर्को कुरा तपाईँले बुझेपछि यस भने पुग्यो, नबुझेपछि नो भनेर पुग्दैन है, नबुझेपछि नो भनेर पुग्दैन, नबुझेपछि के बुझेन भन्नुपर्छ है, नबुझेपछि के बुझेन भन्नुपर्छ। जस्तो उदाहरणको लागि खाना खानको लागि रेस्टुरेन्ट जानुभयो, रेस्टुरेन्ट गइसकेपछि खाना खानुहुन्छ, खाना खाइसकेपछि कस्तो लाग्यो भनेर चाहिँ यो के अरे कुकले सोध्नुभयो, अनि त्यति बेला तपाईँले के भन्नुहुन्छ, अलिकति नमिठो छ भन्नुभयो भने के नमिठो छ भनेर उहाँलाई भनिदिएपछि अलिकति नमक कम रहेछ भनिदिनु भयो भने, ओइली ज्यादा भयो भनिदिनु भयो भने, या त यो चाहिँ समस्या भयो भनिदिनु भयो भने अर्को पटक उसले तपाईँलाई त्यही तपाईँको माग अनुसार चिया पिउँदै हुनुहुन्छ, चिनी बढी भयो भनिदिनु भयो भने अर्को पटक चिनी कम गरेर दिने, नमिठो भयो भनेर हिँडिदिनु भयो भने त के हो के हो है। सो बुझियो भने यस, बुझिएन भने नो, विथ के नबुझेको हो त्यो कुरा। यो कुरा क्लियर छ? Just PA union B yes. ल अब यस आइसकेको छ धेरै 76 जनाको है, यस आइसकेको छ, ल ठिक छ। तर आज फर्स्ट क्लास हो, भोलि हामी मैले बुझ्नुभयो भन्दाखेरि तपाईँमध्ये जतिजना जोइन हुनुहुन्छ, जस्तो अहिले 137 जना जोइन हुनुहुन्छ भने 137वटा यस नभएसम्म हामी क्लासमा अगाडि बढिँदैन। त्यो भएर सबैले एक्टिभ हुनुपर्छ। जाँगर मारेर ल्यात्त परेर दिनभरि अफिसबाट आएको छु, अफिसको काम सम्झेर क्लासमा जोइन नहुने, पानी राख्ने साइडमा पानी पिउँदै आनन्दले फ्रेस भएर अध्ययन गर्ने। यस ल अब अगाडि जान्छौँ। अब यही यो भयो भने अब अरू कुरा त यहाँनिर जे निकाल्न पनि सक्नुहुन्छ। बेसिक एउटा चाहिँ यसो सेटको कुरा बुझाउनुको लागि यति काम हामीले यहाँनिर गऱ्यौँ है। अब यहाँनिर कहिलेकाहीँ पिए इन्टरसेक्सन बी निकाल्नु पर्यो भने, पिए इन्टरसेक्सन बी निकाल्नु पर्यो भने probability of A into probability of B गरेर निकाल्न सक्छौँ। हेर्नुहोस् त, पिए इन्टरसेक्सन बी निकाल्दै गर्दा probability of A into probability of B गरेर निकाल्न सक्छौँ है त। यो भनेको इन्डिपेन्डेन्ट केसमा हो। अब तर अहिले फेरि यही कुरा यहाँनिर नलेखौँ कि त, यहाँनिर नलेखौँ कि त है, यसलाई यहाँनिर नलेखौँ है त, यसलाई यहाँनिर नलेखौँ किनभने यो चाहिँ इन्डिपेन्डेन्ट केसमा हो, इन्डिपेन्डेन्ट केसमा हो। इन्डिपेन्डेन्ट केसको कुरा म अहिले बुझाउँला फेरि है। ल यसलाई अहिले छोडिदिनु, ल यसलाई अहिले छोडिदिनु, यसलाई अहिले छोडिदिनु। अब यो त डिपेन्डेन्ट केस हो, दुईवटैको साझा छ। कभी कभी कस्तो हुन्छ भने इन्डिपेन्डेन्ट केस हुन्छ। ल इन्डिपेन्डेन्ट केस भनेको कस्तो हो हेर्नुहोस् त, इन्डिपेन्डेन्ट केस, इन्डिपेन्डेन्ट केस, ल हेर्नुहोस् है, इन्डिपेन्डेन्ट केस, इन्डिपेन्डेन्ट केस भनेको कस्तो भन्दाखेरि स्वतन्त्र, यो र योमा केही सम्बन्ध छैन। तपाईँ र ममा अहिलेसम्म केही पनि सम्बन्ध थिएन हिजोसम्म, अब भोलिबाट त हामी बिच सम्बन्ध हुँदैछ। के सम्बन्ध हुन्छ? केही न केही त फर्मल रिलेसन भइहाल्यो अब, होइन? ए बी। अब यहाँनिर ए को प्रोबेबिलिटीलाई बी को प्रोबेबिलिटीलाई केही पनि फरक पर्दैन। जस्तो उदाहरणको लागि केही हुनसक्छ नि, होइन? के अरे कागलाई बेल पाक्यो हर्ष न विस्मात, बेल पाक्नु र कागमा हुने हर्ष र विस्मात बिच कुनै रिलेसन छैन। बेल पाकोस् या बेल झरोस् या कुहियोस्, कागलाई केही मतलबै छैन, होइन? ठिक छ नि। जस्तो अरू पनि केही यावत उदाहरण हुन सक्छ, यो ए र बीमा कुनै रिलेसन छैन, त्यस्तो खालको कुरा हो यो इन्डिपेन्डेन्ट केस, माथिको म्युचुअली एक्सक्लुसिभ केस। ल यसमा चाहिँ कुरा त अब probability of A union B निकाल्नको लागि, ल हेर्नुहोस् त, probability of A plus probability of B। अब मैले एउटा कुरा सोध्छु, त्यसलाई यस र नोमा जवाफ दिनु। यहाँनिर minus probability of A intersection B गर्नुपर्छ भनेर मैले सोधेँ, यसको जवाफ भन्नुहोस् त। यसमा यो गर्नुपर्छ भनेर मैले सोधेँ, यसको जवाफ यस र नोमा आउँछ। यसो गर्नुपर्छ, यो गर्नुपर्छ त किन पर्दो हो? पर्दै परेन, सबैले भनिसक्नु भयो। किनभने यो दुईवटा बिचमा त कम्बिनेसन पार्ट नै छैन, दुईवटाको साझा पार्ट नै छैन, त किन पर्छ? पर्दै पर्दैन, मरै पर्दैन, एक पर्दैन, दुई पर्दैन, तीन पर्दैन, कभी पनि पर्दैन, होइन? भनेपछि यति भइहाल्यो। यही ठाउँमा अब अघि लेखेको फर्मुला फेरि लेख्छौँ, probability of A intersection B। A intersection B निकाल्दा यहाँनिर probability of A into probability of B गरिदिउँ। आहा, कति सजिलो फर्मुला, कति गजब फर्मुला, होइन? बस भइसक्यो, भइसक्यो कुरा, यति कुरा भइसक्यो है। ल यति कुरा भइसक्यो। अब एउटा कुरा गर्छौँ, अलिकति फरक कुरा गर्छौँ। तपाईँ लेख्नु भएको छैन भने अहिले चिन्ता नगर्ने, म लेख्न सिकाउँछु कसरी चाहिँ यो कुरा कहाँ के गर्ने। अहिले नलेखिएको भए पनि पछि लेख्न पनि मिल्छ, सब कुरा हुन्छ, म अहिले सिकाउँछु, चिन्ता नगर्नुहोस्, बस मजाले एकदमै ध्यान दिएर हेर्नुहोस् है। ल आज फर्स्ट क्लास हो, आज के हो के हो, कता हो के हो, हुन्छ कि हुँदैन जस्तो पनि लागेको थियो तपाईँलाई। अब रेगुलर बुझ्नुहुन्छ सब कुरा, चिन्ता नगर्नुहोस्। ल अब अर्को कुरा छ कन्डिसनल प्रोबेबिलिटी। कन्डिसनल प्रोबेबिलिटी यो फिक्स क्वेसन है। त्यो अगाडिको तपाईँलाई प्रोबेबिलिटी बुझ्नको लागि आवश्यक पर्ने केही न केही थोरै कुरा चाहिन्छ नि, ज्ञान गुण हो, गफ हो त्यो। अब चाहिँ कन्डिसनल प्रोबेबिलिटी आउट क्वेसन हो, फिक्स क्वेसन हो, 100% क्वेसन है। Conditional probability, let's start. Conditional probability, conditional probability. ल यो कन्डिसनल प्रोबेबिलिटी, कन्डिसनल प्रोबेबिलिटी भनेको कुरा कस्तो हो भने सामान्य इक्जाम्पल छँदैछ है, सामान्य इक्जाम्पल छँदैछ। ल कन्डिसनल प्रोबेबिलिटी सामान्य इक्जाम्पल छँदैछ। यो कन्डिसनल प्रोबेबिलिटीको कुरा कस्तो हो भने ल हेर्नुहोस् त, कन्डिसनल प्रोबेबिलिटी भनेको जस्तो एउटा इभेन्ट भइसक्यो भने अर्को इभेन्ट हुन सक्ने चान्सेस कति भन्दै निकाल्नु पर्यो भने त्यो कुरा चाहिँ हामीले कन्डिसनल प्रोबेबिलिटी भन्छौँ। त्यो अवस्थालाई, त्यो क्यालकुलेसन गर्ने कुरालाई या त क्यालकुलेसन गर्ने स्ट्याटिस्टिकल जे चाहिँ डेटा छ या त टेक्निक छ त्यो चाहिँ के हो त कन्डिसनल प्रोबेबिलिटी। अब हेर्नुहोस्, जस्तो उदाहरणको लागि तपाईँले बिबिएस पास गर्नुभयो, त्यसपछि एमबिएस पढ्न पाउनुभयो। बिबिएस पास गरेको मान्छेले एमबिएस पास गर्न या त एमबिएस अध्ययन गर्न सक्ने चान्सेस कति भन्ने कुरा आयो भने एमबिएस पढ्न सक्ने चान्सेस कति, कसले त बिबिएस पास गरेको मान्छेले। पहिल्यै एउटा कन्डिसन छ कि बिबिएस पास गरेको मान्छे बिबिएस पास गर्नु एउटा कन्डिसन हो, त्यो मान्छेले एमबिएस पढ्नु अर्को कन्डिसन हो। किनभने देशमा बिबिएस जतिले पास गर्यो सबैले एमबिएस पढ्छ भन्ने छ त, किन पढ्छ एमबिएस? अरू विदेश जाला या अरू काम गर्छ होला, एमए पढ्छ होला, या त आर्ट्समा मास्टर गर्छ होला, या अरू केही गर्न सक्छ होला, होइन, जे सुकै गर्न सक्छ। भनेपछि सबैले चाहिँ यही एमबिएस पढ्छ भन्ने छ त छैन। त्यो बिबिएस पास गरेको मान्छेले एमबिएस पढ्न सक्ने चान्सेस कति, या त तपाईँ टक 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 ट्राभल गर्दै हुनुहुन्छ, सर गाडी जान्छ, टक्क कहीँ रोकिन्छ गाडी रातिको 10 बजी, अनि त ल ल ल झर्नुहोस् खाना खान, झर्नुहोस् खाना खाने समय भयो भन्छ। अनि त्यो गाडीमा गएको मान्छेले त्यो गाडीबाट झरेर त्यो होटलमा खाना खान सक्ने चान्सेस कति छ निकाल्नु पर्यो। पहिलो कुरा त्यो गाडीमा जानु पर्यो र त्यहाँ झर्नु पर्यो, झरिसकेपछि खाना खाने कुरा सेकेन्डको कुरा भयो। पहिलो कन्डिसन गाडीमा गएर त्यहाँसम्म पुगेर झर्ने कन्डिसन एक, सेकेन्ड कन्डिसन भनेको त्यहाँबाट खाना खान सक्ने चान्सेस कति। दुईवटा कुरा भयो, गाडीमा जानु, झर्नु, खाना खानु, दुईटा कन्डिसन भयो नि। हो, यो दुईटा कन्डिसनको कुरा के हो त भन्दाखेरि यो छ नि कन्डिसनल प्रोबेबिलिटी हो। अर्को यसको इक्जाम्पल यावत दिन सकिन्छ, जस्तो तपाईँको लभ परेको छ, एकदमै प्रेम, प्रगाढ प्रेम छ, ओ कसको ताजमहल गराइदिन्छु होला प्रेम छ, त्यो प्रेम चाहिँ विवाहमा परिणत हुन सक्ने चान्सेस कति छ होइन, कति छ? प्रेम छ, प्रगाढ प्रेम छ, कन्डिसन 1, त्यो चाहिँ विवाहमा कन्भर्ट हुन सक्ने चान्सेस कति छ, कन्डिसन 2। तपाईँहरूको बिचमा एकदमै प्रेम छ, सुमधुर प्रेम छ, त्यसो भयो है, विवाहमा परिणत हुन सक्ने चान्सेस कति भनेर निकाल्नु पर्यो, कन्डिसनल प्रोबेबिलिटी है। अब अरू कन्डिसनल प्रोबेबिलिटीको थुप्रै इक्जाम्पलहरू हुन सक्छ। कन्डिसनल प्रोबेबिलिटी हामीसँग 8:54 पनि भइसकेको छ, अझै 55 मिनट भइसकेछ। कन्डिसनल प्रोबेबिलिटीको फर्मुला प्लस अरू कन्टिन्यू कुराहरू नेक्स्ट क्लासमा गर्छौँ। आजको क्लास हामीले यतिमा सक्छौँ। अब बाँकी कुरा फेरि भोलिको क्लासमा गरौँला। कन्डिसनल प्रोबेबिलिटीको फर्मुला लेख्नेदेखि अरू यावत क्यालकुलेसनसम्म भोलि सब कुरा गर्छौँ। यहाँनिर हामीले कन्डिसनल प्रोबेबिलिटी पढ्छौँ, बेस थ्योरम पढ्छौँ र बेसिक कुराहरू यति हो। यहाँबाट 7.5 प्लस 7.5 गरेर 7.5 देखि 15 मार्क्ससम्म यहाँबाट आउँछ। एकदमै सजिलो च्याप्टर छ। प्रोबेबिलिटीलाई सबैले गाह्रो भन्छन्, तर एकदमै सहज तरिकाले मैले पढाउँछु र सहज तरिकाले तपाईँले पढिदिनु पर्यो। बाँकी कुरा प्रोसेस अनुसार तपाईँ क्लासमा जोइन हुनुहोस्। मैले फेरि त्यो कुरा एकपटक तपाईँलाई देखाउँछु, त्यो कुरा फेरि एकपटक तपाईँलाई मैले यहाँनिर सम्झाउँछु कसरी जोइन हुने भन्ने कुरा छ। र यहाँनिर देखिएको छ यो A to Z online institute नामको फेसबुक पेज छ, यो पेजमा मेसेज गर्नुहोस्, अर्थात् 9866214616 मा वाट्सएप गर्नुहोस्। यसमा वाट्सएप गरिसकेपछि इन्स्टेन्ट एउटा लिङ्क आउँछ, त्यो लिङ्क पनि यही A to Z online इन्स्टिच्युटको पेजको लिङ्क हो। त्यो लिङ्कमा क्लिक गरेर आनन्दले कसरी पेमेन्ट गर्ने भन्ने कुरा बुझेर पेमेन्ट गर्न सक्नुहुन्छ। कति गर्ने भन्ने कुरा त यहीँ मैले जानकारी गराइसकेको छु। एउटा विषय पढ्नुहुन्छ 2500, दुईवटा पढ्नुहुन्छ 5000, पार्सियल पेमेन्ट गर्नुहुन्छ भने 3000, 6000 है। ल यसरी अध्ययन गरौँ, बाँकी कुरा फेरि कुरा गर्छौँ। भोलि पेमेन्ट गरे मात्र पढ्न पाइन्छ, ए प्रभु यसो पाप हामीबाट हुँदैन। हामीबाट पेमेन्ट गर्न नपाएर पढ्न नदिने भन्ने कुरै हुँदैन, त्यो सोच्नै सकिँदैन। तर पेमेन्ट गर्नुहोस्, म्यानेज हुन्छ, जति सक्दो छिटो क्लास म्यानेज भयो त्यति बेटर हुन्छ। त्यस कारण पेमेन्ट गर्नुहोस् होइन। यी पसिना आइरहेछ नि, यो पसिनाको मूल्य हामीहरूले तिर्नु पर्यो। तर कुरा के हो भने पेमेन्ट गर्न सकिएन, एक दिन ढिला हुँदैमा क्लासबाट फायर हान्ने, ओहो त्यस्तो आर्मी रुल छैन यहाँ। समस्या छ भने मजाले पेजमा मेसेज गर्नुहोस्, मेरो यो समस्या छ भनेर सेयर गर्नुहोस् हाम्रो म्यानेजमेन्टसँग। म्यानेजमेन्टले तपाईँको कुरा सुन्छ, म्यानेजमेन्ट एकदमै दयालु छ, तपाईँको कुरा मजाले सुन्छ, त्यसमा केही समस्या छैन। ठिक छ, ल आज यति गर्छौँ। भोलि सेम आइडी सेम पासवर्ड भोलिको क्लासमा भेट्छौँ। भोलि ठिक 8 बजे क्लासमा जोइन हुनुहोला। 8 बजेर 5 मिनटमा क्लासमा जोइन भएको मान्छेले 8 बजे जोइन भएको मान्छेले बराबर पढ्नै सक्दैन, ढिलो भनेको ढिलो हो। सो 1 मिनट पनि ढिलो लेट नगरेर ठिक समयमा जोइन हुनुहोला। आजको लागि बाई, बाँकी कुरा भोलिको क्लासमा गर्छौँ। बाई, गुड नाइट है त।